कम्बोडियामा शङ्कास्पद कुरो के रह्यो? त्यो जुन पत्र देखाइयो त्यो पत्रको सिग्नेचर भएको मिति 2019 मे 14, जति बेला 13 तारिकदेखि अहिले दिनदेखि गएर बसेका छन् ओली उहीँ। अब छानबिन गर्नुपर्छ कि पर्दैन? झुटाइ सही चाहियो न कसको गर्ने? को प्रधानमन्त्री भने? अहिले पो प्रधानमन्त्री त करप्सन गरे भएदेखि के को प्रधानमन्त्री भन्नुहुन्छ तपाईँले? टङ्क दाहालले कम्बोडियाको प्रोटोकलमा गएर त्यो झिकेर लिएर आएर देखाउन भ्याउँछन् भने राज्यले आफूले लगानी गरेर त्यो ल्याउन सक्दैन? भोलि चाइना जाने बेलामा उताबाट फर्केर आउँदाखेरि शेरबहादुर र ओलीको बिचा यति भनाभन मात्रै अलिकति चित्त दुख्ने कुरो मात्रै गफ गरे सुन्यो भने पनि अब उसको अवसर सिर्जना भइहाल्छ। सङ्घीय पूजा दिन माग्ने गिरे हो, ला बाबु नभने आफू प्रधानमन्त्री बनिँदैन, चढाइहाल्छन् नि।
भनेको रवि लामिछाने गृहमन्त्री बन्नको लागि धेरै टाढा छैन।
काहीँ कतै छैन त्यो अवस्था। त्यस्तो आजभोलि नै सिर्जना भयो भनेदेखि इन्भेस्टिगेट गर्दा गर्दै यत्रो खोज्दा नि केही भेटिएन हो भनेर फ्याट छोडिदिएर भोलिपल्ट गृह मन्त्रालयमा अब त क्लिन चिट भनिदिएर नियुक्ति गरिदिइहाल्छन्। कुन दिन चट्याङ पर्छ, चट्याङ परे भोलिपल्ट फेरि गृह मन्त्रालयमा जानुपर्ने अवस्था आउँछ। प्रचण्ड त प्रधानमन्त्रीमा फर्किन्छन् कि भन्ने ठाउँ पालो, यो सरकार फेरबदल भइरहेको भनेदेखि पालो आउला भने रवि लामिछानेको गृहमन्त्रीमा फेरि फर्किनलाई कत्रो कुरो छ त्यहाँ। कम्बोडिया यति माथि गयो, दुबईको 6000 करोड र अमेरिकाको 4000 करोड कहाँ गयो? दसैँयामा एक दिन ठुलो पानी परो, खोला नाला बढेर सहरतिर सरो, सानो सानो झुप्रो थियो मनोहरा पारी, एमालेका बाले बस्थे गुण सारी सारी, कहिले बल्कु कहिले यतिको घर कहिले कता हो, कठै तिनको दुःख देख्दा मिनको मन छोयो, दसरो पनि दाना पाउँदा झोली तुम्मै रोयो। यो सरकार त केवल ढक्कन छापको लागि, यो भ्रष्टाचारको ढाकछोपको लागि बन्या हो। यो ढक्कन खुल्दाखेरि आपत पर्ने भनेको शेरबहादुर र ओलीलाई हो। रवि लामिछानेले सडकमा खट्ने कार्यकर्ताहरू काङ्ग्रेस एमालेसँग रहने छैनन्, रासोपामा मात्रै हुनेछन्। भोलि रवि क्लिन भयो भन्ने बित्तिकै चिप्ले ढुङ्गाको जस्तो भिड जुनसुकै क्षेत्रमा भोट माग्न गए पनि कुदिहाल्छन्। त्यो कुद्ने समूह जस कहाँ छ त्यसैले भोट लिएर आउँछ। त्यो सुन्ने र सहने क्षमता प्रचण्डसँग छ। ओली खोजी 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 सुन्ने, बोलाइ बोलाइ थुन्ने मान्छेलाई। यिनीहरूलाई आफू अप्ठ्यारा पर्न थाल्यो भने पछाडि नयाँ पुतली निकाल्ने हो, 4-5 महिनामा फेरि फ्रेस भएर फेरि फर्किने हो। त्यतिका निम्ति गरिदिनु।
हस्, यहाँको समयको लागि धन्यवाद, नमस्कार। हामी फेरि भेट्नेछौँ।
हस्त नमस्कार। कम्बोडियामा शङ्कास्पद कुरो के रह्यो? त्यो जुन पत्र देखाइयो त्यो पत्रको सिग्नेचर भएको मिति 2019 मे 14, जति बेला 13 तारिकदेखि अहिले दिनदेखि गएर बसेका छन् ओली उहीँ, र भोलिपल्ट मात्रै फर्किएका छन्। अनौपचारिक भ्रमण लिएर, फेरि औपचारिक होइन, त्यो देशको सरकारले बोलाएर गएको होइन, विदेश घुम्दै घुम्दै त्यहाँ पुगेका छन्। त्यो भएको हुनाले यो शङ्काको घेरामा आयो, छानबिन हुनुपर्छ। अर्को 3जना तथ्य भयो कारण।
तथ्य नम्बर 2।
अर्को त्यो सिग्नेचर गरेका 4जनाले सही गरेका छ भनेको एउटै पत्र छ, त्यो पत्रमा 3जना सकली छन्, एकजनाको सिग्नेचर मिलेन भनेर यो फेक भनिएको छ। सिग्नेचर मिल्नु पर्दैन,
ए किन, कारण के?
नाम मिल्नु पर्दैन, रोमनमा लेखिएको नाम मिल्नु पर्दैन, लगानीकर्ताको पासपोर्ट नम्बर मिले पुग्छ। कारण तपाईँले बैङ्कमा खाता खोल्दाखेरि सिग्नेचर नमुना दिँदाखेरि जहाँ जस्तो दिएको छ त्यही भए पुग्छ। त्यो बैङ्कलाई चाहिँ जस्तो दिएको छ त्यही चाहिन्छ होइन, तर तपाईँले अर्को बैङ्कको अनुसार मिलेन भन्ने कुराहरू हुँदैन। यहाँ गर्ने गरे सिग्नेचर र त्यहाँको हुँदैन। सिग्नेचर गरिराख्दाखेरि धेरै समय पछाडि सिग्नेचर फरक पर्छ होइन। 70को सिग्नेचर र 75को सिग्नेचर फरक हुन सक्यो। नागरिकतामा भएको 70को सिग्नेचर हो, कम्बोडियामा गरेको 75 सालको हो, त्यो सिग्नेचर हो। उनको 70 सालको नागरिकतामा सिग्नेचर हो, त्यो देखाइएको छ। अनि अर्को शङ्कास्पद अर्को कुरो के राखे, उहाँ हुन्छ पासपोर्टको आधारमा लगानी देखाए या नागरिकता, कम्बोडियालाई नागरिकता किन चाहियो? हेर्नुहोस् है, तथ्य र कारण भनेर। अर्को रह्यो सतीश लाल त्यहाँको पार्टनर, जसको कारणले गर्दाखेरि एनसेल घोटाला काण्ड छ्यापछ्याप्ती छ। एनसेलका काम कारबाहीहरू विवादास्पद छन् अनि अपत्रियाला छन्, खरिद बिक्री पनि अपत्रियाला छन्। अनि त्यस पछाडि त्यसको कारोबार विदेशमा भएको छ, एनसेलका कारोबारहरू नेपालमा नभएर विदेशमा भएको छ। टेलिया सोनेराले ट्याक्स प्रोभिजनको लागि पैसा छोडेको छ, यहाँका नेताहरूले त्यसलाई छुट दिएका छन्, हो छुट दिएका छन्। अनि त्यो एनसेललाई यति माया गरेर पालेर राखेका छन् कि सुमसुमाएर होइन, त्यो चाहिँ भर्खर जन्मिया बच्चालाई सुमसुमाए गरेर त्यसलाई त्यो लाइसेन्स रिन्यू गर्दाखेरि पनि 20 अरब राख्नु पर्ने ठाउँमा त किस्ताले तिर 5 अरबका दरले बिस्तार तिर भनेर लगाएका छन्। यो काम गराइरहेका छन्।
अनि एनसेलकै कारणले गर्दाखेरि नेपाल टेलिकमका बेला बेलामा हामीलाई झन्झट पोख्नुपर्छ, सम्पर्क हुन सकेन भनेर एनसेलतिर नेट जाने गरी होइन, नेटमा डिस्टर्बेन्स हुन्छ। अब यसरी अनेक थरी विवाद आएको, अपत्यारिलो कारोबार भएको, त्यो समूहको सदस्य साहु भनेको सतीश लाल, जसको घरमा शेरचन्द ओली बस्छन् गएर सिङ्गापुरमा बास बस्ने घर त्यही हो, अर्थात् ऊ मोहरा हो, अगाडिको पात्र हो भनेर भन्न सकिन्छ। यो तथ्य र प्रमाण होइन। ओलीले त्यही दिन के गरेका छन्, सतीश लालको घरबाट यहाँको क्याबिनेटको बैठक चलाएको छ सिङ्गापुरमा उपचार गर्न जाँदाखेरिको भनेर क्याबिनेट बैठक चलेको छ। अब यो मेरो आरोप होइन, तपाईँले अहिले पनि घर गएर खोज्न सक्नुहुन्छ। नेपालको पहिलोचोटि भर्चुअल बैठक बसेको छ, क्याबिनेट बैठक। यसलाई त्यो गुगल भनेर तपाईँहरूले चिनेको छ, त्यसलाई अलिकति परिमार्जन गर्ने बित्तिकै ख्वात्तै आइहाल्छ। जियो गो ओजिएलई ओ ओगल, गो ओगल भन्ने बित्तिकै त्यसले ओगलिदिइहाल्छ। त्यो मिति ठ्याक्कै मिल्छ, त्यो ठाउँ ठ्याक्कै मिल्छ, गरे सिङ्गापुरै हो, आइहाल्छ। अहिले ओगल्छ होइन। अनि यसरी ओगल्ने बित्तिकै केबाट के थाहा हुन्छ अनि हामीले ओगलिसके पछाडि त्यो भात खाएर ओगल्या हो कि पिँडालु खाएर हो, पिँडा खाएर ओगल्या हो कि पिँडालु खाएर ओगल्या हो, थाहा पाउँदैन मान्छेले। प्रश्न थाहा पाइने अब आधारहरू रहे। यतिकै आधार भए पछाडि जनताको मत विभाजित भयो। अब छानबिन गर्नुपर्छ कि पर्दैन?
कसले गर्ने छानबिन?
छानबिन त इन्टरनेसनल एक्सपर्टहरूबाट गर्नु पर्थ्यो, एक्सपर्ट होइन त्यहाँ। तर अमेरिकाबाटै गराए पनि यिनीहरूले झुटाइ सही चाहियो।
प्रधानमन्त्रीको छानबिन गर्ने?
कसले न कसको गर्ने, को प्रधानमन्त्री भने? अहिले पो प्रधानमन्त्री त करप्सन गरे भएदेखि के को प्रधानमन्त्री भन्नुहुन्छ तपाईँले? त्यो प्रमाणित भयो भनेदेखि कसरी प्रधानमन्त्री
सम्मानित प्रधानमन्त्रीको छानबिन कसले गर्न सक्छ?
कसले गर्नु सक्छ? हामीलाई नियुक्ति गरिदिनु न, म गर्न थालिहाल्छु नि भोलिदेखि। जान्नेलाई बोलाउने, तलब दिने, यो के हो भन्न लाउने।
प्रहरी प्रशासन
कस्तो कुरो गरे तपाईँले, कसले गर्छ रे? आज नेपाल सरकारले सुविधा सम्पन्न र हाम्रा त्यतिका मान्छेहरू जस्तो विश्वभरि नेपालको प्रहरीको खुबिलिटी होइन, यस्ता राम्रा कुराहरू छन्, पाउनुहोस् है।
यहाँ पुष्ट भएका थोरै थोरै पुष्ट भएका व्यक्तिहरूलाई त अपुष्ट प्रमाण भनेर छोडिन्छ भने प्रधानमन्त्रीको त अपुष्ट छ अहिलेसम्म।
अब त्यही भएर त मैले जवाब दिन्छु, झुटाइ सही चाहियो त
छानबिन चाहियो, झुटै भए पनि चाहियो।
चाहियो नि, झुटाइ सही आओस्, विवरण झुटै आओस् तर चाहियो, यो भन्ने पाइयो। अनि अर्को, अमेरिकामा बसेको आफूले जागिर खाइरहेर काम पनि गरे होला, अमेरिकामा बाँच्नलाई पैसा पनि चाहिएला, र युट्युब च्यानल एउटा चलाएर बसेको टङ्क दाहालले कम्बोडियाको प्रोटोकलमा गएर त्यो झिकेर लिएर आएर देखाउन भ्याउँछन् भने, देखाउन भ्याइन्छ भने एउटा पत्रकारिता गर्ने मान्छेले त्यतिसम्म रिसर्च गरेर 2 देखि 3 दिन लगाएर त्यो रिपोर्ट बनाएर ल्याउन सक्छन् भने राज्यले आफूले लगानी गरेर त्यो ल्याउन सक्दैन। एक।
किन गरिरहेको छैन?
दोस्रो,
किन गरिरहेको छैन?
कहाँबाट गर्छ त? अराउनु पर्ने जसले हो उसैले अराएको छैन, नअराइकन काममा हिँड्नु भएन। अराएर गर्ने मान्छेहरूलाई त गाह्रो छ नि।
त्यो कुरा बाहिर आउँछ कि आउँदैन?
यो आएको होइन, यत्रो वालच्याल भएन, कति बाहिर देश विदेश जम्मैलाई थाहा भयो, स्रोत थाहा भयो, लगानीको कुरो आयो, यो शब्दहरू पटक पटक मान्छेले भन्दै आएका भए। अब अनि पटक पटक खड्का प्रसाद ओलीको कम्बोडिया भ्रमण पनि चल्या चलै छ। प्रधानमन्त्री हुँदा नि गएका हुन्, फुलेपछि नि गएका हुन्, त्यो सबैलाई थाहा छ होइन। त्यो नभए पनि नेपालबाट गएको भ्रमणको समाचारै भनेका छन्, रेकर्ड छन्, गो ओगल हेर्न पाइहालिन्छ, अहिले खोज्न पाइ भेटिहाल्छ। आरोप सङ्गीन आरोप होइन, सङ्गीन आरोपका आधारहरू छन् नि। ल बनाए चाहिँ कतै बनाएर हालेर छ भने पनि तिथि मिति त जम्मै मिलेको छ नि। बरु महाभारत भन्ने सिरियलमा शङ्का गर्नुपर्छ, द्रुपदकी छोरी द्रौपदी, मद्रदेशकी नारी माद्री, कुन्ती बोझबाट कुन्ती, नाम हेर्नु न सबै त्यहीँबाट त्यसरी जस्तो जे जे छ, गान्धारबाट गान्धारी, देशको नाम गान्धार, त्यहाँबाट त्यागी रानी गान्धारी, राजकुमारी गान्धारी, ए नामहरू हेर्नुहोस् न सबैले।
अनि त्यसपछि यसरी मान्छेहरूको त्यो बरु मिलाई मिलाई लिएर आएको होला होइन, बम संस्कार नामहरू तिनीहरू लिएर आएको होला, त्यो गर्दाखेरि बरु त्यो कथामा ती पात्रहरू सिर्जना गरियो होला भन्न सकिन्छ। अहिलेको त हुबहु होइन, परिकल्पना सहितको कथा कान्तिपुरी नगरी भनेर उनले कसले भानुभक्तले लेखेका थिए होलान्, तर भैरव बरियालले त्यसको प्यारोडी बनाउँदा दिन त कान्तिपुरको घटना हेरेर बनाएका थिए नि त होइन। कान्तिपुरी यो हाम्रो बालाजुको बाटिकाको बारेमा भन्दाखेरि त्यो मलाई कण्ठ छैन, तर मलाई भैरव बरियालको त कण्ठ छ नि त।
भनिदिनुहोस्।
कटिकुच कसी कम्मर कसी चलन्या पथमा हिँड्ने अपति, साथमा छ युवा दल वरिपरि अमरावती कान्तिपुरी नगरी। भैरव बरियालले त यो कुरो त 16 सालमा लेखिदिएका थिए। यो कथा कुन लयमा थियो? भानुभक्तको रामायणको के त्यो कान्तिपुर नगरी भन्ने कवितामा थियो, त्यो कविताको प्यारोडी लिएर आए। कटिकुच कम्मर कसी चलन्या पथमा हिँड्ने युवती, साथमा छ युवा दल वरिपरि अमरावती कान्तिपुरी नगरी भनेर भनेका थिए। भनेपछि उनले त्यसै गरी अहिलेका दलका नेताहरूलाई त्यसै गरी भैरव बरियालले भनेका थिए। कहिले? 16 सालमा के भनेका थिए? सोझा र सज्जन कबै नलिनु धलैमा, पार्टी चलाउनु सधैँ छलाउ बलैमा, होइन भनेका थिए नि त। उनले कवितामा त्यसरी लेखेर राखिदिए। भनेपछि यो कुराहरू अहिलेका कुराहरू यी यथार्थपरक छन् र अहिले यो देशमा जति घटनाहरू घटेका छन् ती कमेडियनहरू कमेडी सोमा बोल्ने पात्रहरूले क्यारिकेचर गरेर जुन कुराहरू बोल्छन् यथार्थमा त्यो हुन्छ, अनि यी नेताहरूले जे बोल्छन् त्यो चाहिँ हास्यास्पद हुन्छ।
उल्टो भइरहेछ।
उल्टो भइरहेछ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्छन्, अनि पैसा कम्बोडियामा छ भनेर भन्छन्। अब हँसाउने कलाकारहरूले भन्दाखेरिको होइन कति प्रष्ट रूपमा भनेका छन्। जस्तो हिजोको देउसी भैलो आरोप हो र त्यो आरोप हो। दसैँयामा एक दिन ठुलो पानी परो, खोला नाला बगेर बढेर सहरतिर सरो, सानो सानो झुप्रो थियो म नहोरा पारी, एमालेका बाले बस्थे गुण सारी सारी, कहिले बल्कु कहिले यतिको घर कहिले कता हो। वास्तवमा यता त आयो नि त होइन। चुट्नुसम्म चुट्यो आज पार्यो उठी बास, झोली तुम्बा बोकी लागे खोज्नलाई बास, कठै तिनको दुःख देख्दा मिनको मन छोयो, दसरो पनि दाना पाउँदा झोली तुम्बै रोयो। यसमा कहाँनिर चाहिँ गलत छ? सिटिङ प्राइम मिनिस्टरले व्यापारीसँग जग्गा दान लिन्छ त्यो घुस नभए के?
दान मनकारी व्यक्ति।
अनि अदालतमा जुन कानुनमा बनाइएको छ है, पदमा रहेका बेलामा कुनै पनि उपहार नलिनु भनेर कानुन बनेको छ, त्यो कानुनलाई टेकेर अदालतले स्टे अर्डर जारी गर्यो।
कानुन कसले बनायो?
कानुन त यिनीहरूले जनता झुक्याउन बनाएको नि, त्यो जनतालाई उकास्न बनाएको हो र संविधानमा नराम्रा कुराहरू मात्रै छ र लेख्या। यिनलाई चाहिए अध्यादेश चाहिँ उतिखेरै आउने, जनतालाई अप्ठ्यारो परेको कानुन चाहिँ 4 वर्षसम्म या सदना लिएर आएर छलफल गरेर विधेयक तयार गरेर अनि निर्णयार्थ प्रस्तुत पनि नगर्ने, अनि राज्य मन्त्रीको बराबर सुविधा दिएर सुविधा सम्पन्न बनाएर गाडी घोडा प्रहरी सबै दिएर छानबिन समिति बनाउने, अधिकार सम्पन्न उसले दिए पछाडि सूचना तुरुन्तै दिन पर्ने, बयानमा जसलाई ल्याउन पाउने गरी त्यो मान्छेलाई न्यायाधीशलाई लिएर आएर के बनाउने, छानबिन समिति बनाउने। छानबिन समितिले 3 महिना 6 महिना लाएर प्रतिवेदन बुझाउँछ। अब प्रतिवेदन लुकाउने, लुकाउने प्रतिवेदनका निम्ति छानबिन समिति बनाएको किन भने पछाडि यी हरेक हरकतहरूलाई राख्ने हो भनेदेखि ओलीको भनाइ जान्छ, तथ्य र प्रमाणले यी भ्रष्ट हुन् भनेर प्रमाणित हुन्छ।
प्रुफ that भनेर लेख्न पाइन्छ, सिधै भने हुन्छ होइन। करस्पोन्डिङ एङ्गलहरू बराबर हुन्छन् हो,
प्यारलल
प्यारलल होइन, त्यसका करस्पोन्डिङ एङ्गलहरू इक्वल छन् भनेदेखि ती लाइनहरू प्यारलल छन्। अर्थात् देशमा पैसा हराएको छ, देशको पैसा बदमासी भएको छ, त्यो पैसा खान मिल्ने होइन, कहाँ गयो त भन्दाखेरि कम्बोडियामा छ भन्न पाइन्छ।
भनेको स्याल कराउनु र बाख्रा हराउने एकैचोटि भयो।
होइन, त्यो त बाख्रो स्याल त टाइम भएर कराएको हो होइन, स्याल टाइम भएर कराएको, स्याल कराउनु र बाख्रो हराउनु एकैचोटि भएको होइन। यो यतिसम्म विद्वान मान्छेहरू देशमा बस्दै भए त सब भागिसके, यो देश यति अविकसित हुँदै हुँदैन थियो नि। ठ्याक्कै मिलाएर लेख्न सक्ने मान्छे वेदव्यासको जसरी उता यहाँ कथा लेख्ने मान्छे भइदिया भए कथामा दाग लाउने ठाउँ हुन्थ्यो? हुँदैन थियो नि। भनेदेखि यो सबै कुराहरू स्याल कराएको उ गरेको होइन। यो स्यालै स्यालको झुन्ड भइसके पछाडि साँझ परे पछाडि एउटाले हुई गरे पछाडि अर्काले हुई गरे हो, अरू केही पनि होइन। हुई गरेर कराए पछाडि अर्कोले पनि कराउनु पर्छ।
जस्तो तपाईँले अघि भन्नुभयो कि प्रधानमन्त्री चीन भ्रमणमा गइसके पछाडि यहाँ टसल हुन्छ र यो सरकार जुनसुकै बेला ढल्न पनि सक्छ।
त्यस्तो हुँदैन। यो सरकार सबैभन्दा मजबुत छ, यो एमसिलले टाँसेको सरकार हो, फुटेको एमसिल लगाएको छ।
केले टाँसेको? एमसीले।
एमसिल पनि खतरा छ कि एकदम मजबुत, अहिलेसम्मको सर्वाधिक मजबुत एमसिल होइन। त्यो एमसिलको कारणले गर्दा सरकार सितिमिति ढल्दैन होइन, मलाई थाहा छ, नत्र यो सरकार टिकिरहने ठाउँ होइन।
केमिकल ड्यामेज भयो भने?
केमिकल ड्यामेज त हुन्छ नि होइन, त्यो केमिकल चाहिँ फेरि त्यो ढकन छाप हो, त्यो एमसिल भनेको ढकन छाप हो। यहाँ चाहिँ भ्रष्टाचारका फाइलहरूलाई ढकन छाप लगाउनलाई होइन यो ससुरा बुहारीको क्याबिनेट बन्या हो।
कहिलेकाहीँ ढकन खसेर फुट्यो भने?
ढकन अब यो जाडोमा त यिनीहरूले झिक्ने कन्डिसन देखाएको छैन मैले, झिक्याउँदैन अर्को आउँछ। र अहिले जतिको कम्फर्टेबल ढकन छाप अर्को हुनै सक्दैन, किनभने त्यहाँ त जम्मै के छ नि त, अनेक थरी गफ गर्ने त छन् नि, जोड्नुपर्छ टालाटुली बटुली सबैका थुतुना उस्तै उस्तै, त्यो पार्टी नै फुट्छ उनीहरूको होइन। काङ्ग्रेस अथवा एमाले साना दलहरूलाई लिएर आएर सरकारमा ल्यायो भने तिनजनाले मन्त्री पाउँछन्, तिनजनाले पार्टी फुटेर जान्छन्। त्यो जसपा देखिहालेको छ, झन् गाह्रो।
भनेको यो सरकार के को लागि बनेको त्यसो भए?
यो सरकार त केवल ढक्कन छापको लागि, यो भ्रष्टाचारको ढाकछोपको लागि बन्या हो। यो ढाकछोप गर्दाखेरि यो ढक्कन खुल्दाखेरि आपत पर्ने भनेको शेरबहादुर र ओलीलाई हो।
रवि कहिलेसम्म छुट्न सक्छन्?
यी रविको जाडो महिना अब यो चिसा बाहिर निकाल्नु राम्रो होइन रविलाई होइन, चिसाभित्रै बस्छन्।
चिसाभित्रै बस्छन् अब।
यो 90 दिन त्यो जाडो पनि त कत्रो न आयु छ र जाडोको नि होइन, यो 60-70 दिनको त छ नि। त्यतिन्जेललाई रविले अब केही फरक परेन, बेला बेला प्लेन चढ्न पाइहालिन्छ, टाउको दुख्नु पर्दैन होइन, बसे भयो होइन, राख्छन् नि। त्यो चाहिँ कारण त्यही हो जताभावी बोले,
बोलेकै कारण हो?
अरू के त नि
के बोले त्यस्तो तिनले?
भएको कुरोको बोले शपथ खाएर, शपथ खाएको मान्छेले गोप्य राख्छु भनेर अनिखेर ब्याट ब्याट बोल्ने जे पाए त्यो
सत्य बोल्नै पाइँदैन
सत्य बोल्न पाइन्छ त, गोप्य राख्नु भने चिजले सत्य बोल्ने, त्यो पनि क्यामेरा देख्ने बित्तिकै कस्टडीभित्रबाट, त्यसैले बोलिरहेछ।
भनेको तपाईँले पोखराको कुरा गर्दै हुनुहुन्छ।
हो, बालाई आरोप लगाए, त्यो आरोप बालाई मुटुमा चडाङ्ग छोयो
भनेको बालै आरोप लगाएकै कारण आज नाति पनि भित्र, छोरो पनि भित्र।
हो। हजुरबाउ नातिको अंशको झगडा हो होइन, अनि यो लिएर आएको छोराको पनि अंशकै झगडा हो। यो त अनुहाई हो नि त रवि त, ओलीको त अक्षर अक्षर कण्ठ गरेर बसेको मान्छे हो नि त। अहिले बयान दिया देख्नुहुन्न, जवाफ लगाइहाले देख्नुहुन्न। प्रचण्ड र देउबाको जस्तो छैन नि त रविको नेचर राजनीतिमा। कसको अनुयायी हो? ओलीको।
कस्तो
किनभने ओली पनि कसैले आरोप लाउने बित्तिकै त्यसको जवाफ कार्यक्रम राखेर भने दिइहाल्न पर्ने, ऊ पनि टेलिफोन बोलाएर काटा हो आ भनेर बोलिहाल्न पर्ने। म त्यो उस्तै उस्तै भएन।
जस्तो अहिले रवि त राजनीतिको पछिल्लो राजनीतिको कान्छो खेलाडी हुन् त, काइलो त्यहाँभन्दा पनि को?
काइलो काइलो छन् नि त झ्याउ झ्याउ। ऊ चौथो भएको हुनाले उसलाई काइलो भन्दाखेरि उपयुक्त नाम हुन्छ।
ल ऊ काइलो खेलाडी भए।
तर जेठो तपाईँले देख्दै आउनु भएको छ, जेठो माइलो साइलोलाई देखिरहनु भएको छ, उनीहरूको तुलनामा चाहिँ यिनी राजनीतिमा आइसके पछाडि उनीहरूलाई विकसित हुन कति समय लागेको थियो र यिनलाई कस्तो के हुन सक्छ?
जेठो माइलो साइलो काइलो होइन, त्यो त भन्न सकिँदैन। अहिलेको आयोडिन खुवाएर हुर्काएका बच्चाहरू र होइन रासायनिक मल हालेर फलाएको युरिया मल छरेर लिएर आएको साग उस्तै उस्तै हो होइन। यो त रवि लामिछानेले सङ्गठन गरेर भोट लिएर आएको होइन नि त, रवि लामिछानेलाई चिनेर भोट दिए होइन नि त जनताले, शेरचन्द ओलीलाई चिनेर चाहिँ भोट दिए हो नि त। उता यी खराब छन् भन्ने थाहा छ नि त।
भनेको रवि लामिछाने यदि भोलि हामीले अघि चर्चा गरे जस्तो क्लिन भएर बाहिर निस्केको खण्डमा के हुन सक्छ 84को मत?
त्यो बेलामा त सडकमा भएको आन्दोलनकारीहरू जति जम्मैले एक्टिभ बनाएर ती कार्यकर्ताहरूलाई खटाउँछ, जसका कार्यकर्ता खट्छन् त्यसको पार्टीले धेरै सिट ल्याउँछ, ग्यारेन्टी छ। सडकमा खट्ने कार्यकर्ताहरू काङ्ग्रेस एमालेसँग रहने छैनन्, रासोपामा मात्रै हुनेछन्। जति एग्रेसिभली खट्ने केटाहरू भोलि रवि क्लिन भयो भन्ने बित्तिकै चिप्ले ढुङ्गाको जस्तो भिड जुनसुकै क्षेत्रमा भोट माग्न गए पनि कुदिहाल्छन्। त्यो कुद्ने समूह जसकहाँ छ त्यसैले भोट लिएर आउँछ। यो हामीले माओवादीले गाउँ गाउँमा छिर्न दिएको थिएन काङ्ग्रेस एमालेलाई। काङ्ग्रेस एमाले बजारमा बसेर भोट माग्थे, माओवादीहरू गाउँ गाउँ छिरेर भोट माग्थे। त्यो बेला माओवादीले 120 सिट जितेको थियो प्रत्यक्ष होइन। अब जुन दिन माओवादीलाई चिने त्यस पछाडि अहिले त कति 13वटा सिट त हो, त्यो पनि अर्काले भोट हालेर होइन, एकचोटि एमाले भोट हालिदिएर अर्कोचोटि काङ्ग्रेसले भोट हालिदिएर जित्यान हो। अब नत्र त दुई चारवटा भन्दा झुकेर आउने मगरगाउँतिरबाट दुई चारजना।
तर अहिलेको अवस्थामा त माओवादीको काङ्ग्रेस एमाले भन्दा त माओवादीप्रति जनताको सिम्प्याथी बढेको छ।
त्यो यस्तो छ, आम जनताहरूले चाहिँ शेरचन्द ओली खराब हुन् तर यिनीहरू शेरचन्द ओलीमा तुलना गर्छन्। त्यो एउटा ऋषि धमलाले लिएर आउने कार्यक्रम थियो नि, दुईजनाको फोटो देखाउने कुन चाहिँ मनपर्छ भने पछाडि एउटा त भन्नै पर्छ भने जस्तो हो। यो तिनवटा मध्ये कुन मनपर्छ भनेर भन्दाखेरि चाहिँ अनि प्रचण्ड भने होलान् मान्छेले होइन,
भनेको यी अर्को दुईजना व्यक्तित्वहरूभन्दा प्रचण्ड।
तुलनामा त्यो भने त्यसरी भने होलान्, यी तिनटै खराब हुन् होइन। त्यो शेरचन्द ओली नै यिनीहरूको नामै एउटै राख्दा हुन्छ, शेरचन्द ओली। यहाँ सुन्नुहोस्, भयो के भनेदेखि एउटा रिसको भुमरी, सुन्नुहोस् है, रिसको भुमरी शेरबहादुर देउबा, ऊ सुन्दै सुन्दैन, रिस उठ्छ मलाई, म सुन्दिनँ, त्यही भएर सिन्धुपानीको देउसी सुन्नै आएन, विरोध गरेर सहन नसक्ने, सुन्दा म सहन सक् प्रचण्डले सुने हुन्छ नि त यस अभिव्यक्तिहरू हाम्रा गाली गरे, अनि नसुनेको थियो भने कहिलेकाहीँ मलाई यतिसम्म भने भने नसुन्या भए भन्न सक्दैन थिए। त्यो सुन्ने र सहने क्षमता प्रचण्डसँग छ होइन। ओली खोजी खोजी सुन्ने, बोलाइ बोलाइ थुन्ने,
ए कसो अरे?
खोजी खोजी सुन्ने, बोलाइ बोलाइ थुन्ने, मान्छेलाई अर्काले के भन्नु भनेर खोजेर सुन्ने अनि जवाफलाई फर्काइहाल्नु पर्ने, त्यो प्रविधिको ओलीको प्रविधि त्यो छ होइन। अब यी तिनवटा नेता तिन थरी छन्, अनि त्यो भए पछाडि त्यो तिनवटामा कसलाई कुन गुण मनपर्छ, सुन पनि सहे पनि भने पछाडि बरु प्रचण्ड ठिक रहेछ भन्नु पऱ्यो। तर प्रचण्डलाई मान्छे झुकिएको हो, किनभने प्रचण्डको शक्ति निस्तेज भए पछाडि मान्छे निरीह हुन्छ। कुकुरले पनि पुच्छार लुकाइसके पछाडि त्यो कुकुरलाई त्यो टोलका कुकुरले टोक्दैन यार, त्यसले सीमा पार गर्छ। ठाडै पुच्छार लगाएर दारै निकालिरह्यो भनेदेखि वार पर्छ त्यहाँ। त्यही भएर दुर्गा प्रसाईको र ओलीको वार पऱ्यो, गार गार गर्नु भयो नि त। दुर्गा प्रसाईले एउटा कुरो भनिदिने, त्यसो जब लगाइहाल्नु पर्ने, त्यसकारण टक्कर पऱ्यो। अहिलेकै काण्डमा कम्बोडिया यति माथि गयो, दुबईको 6000 करोड र अमेरिकाको 4000 करोड कहाँ गयो? देउबारा लाएको छ नि सँगै। 42 करोड रुपियाँ पैसा प्रचण्डको मलेसियामा छ भनेर त्यही दुर्गा प्रसाईले भने हो। त्यो चाहिँ खोइ सोधिया छ र
केपी ओलीको किन यति माथि आयो?
होइन? जसले सहेन त्यसको भनाभन भयो। थप हामीहरूले पनि यसका पृष्ठि हुने कुराहरू खोज्यौँ अनि सपोर्ट पनि आयो, अनि सपोर्टिङ डकुमेन्ट आयो, डेटा एन्ड टाइम हेरियो, तथ्य र तर्कका आधारमा हो कि क्या हो भन्ने भयो, अनि बोल्न थाल्यौँ हामी।
अब यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ छानबिन त हुँदैन भन्नुभयो तपाईँले, यो दीर्घकालसम्मै हुँदैन कि कुनै न कुनै कालखण्डमा गएर हुन सक्छ?
त्यो बालले लेखा स्ट्याटस जस्तो कन्डिसन आयो भनेदेखि भइहाल्छ।
भनेको भोलि
साँच्चीकै कुनै दिन त्यहाँ त्यस्तो मान्छे आयो भने त कहाँ छोड्छ, कहाँ छोड्छ? यो त्यो उसको मात्र होइन नि त, कम्बोडिया मात्र होइन नि त, होइन?
कहाँ कहाँ युक्रेन युद्धको खर्चको कहाँ पुऱ्याइछन् भनेर खोजिन्छ नि त। विश्व बजारमा जहाँसुकै नेपाली पुगेका छ, यिनका सन्तान कहाँ छन्, त्यो देशमा पैसा पुऱ्याएका छन् होइन। ट्याक्स हेभन कन्ट्रीमा पनि पैसा पुऱ्याएका छन्। श्रीलङ्कामा भारतमै राखेर माडेछ या नोट लिने, माडेले ल्याउने भारतको सामानमा चेक काट्ने, त्यो पनि गरेकै छन् होइन। अस्ट्रेलियातिर लगानी गरेका छँदैछन् होइन। त्यो मात्रै होइन, अब विभिन्न देशहरूका त जहाँ जहाँ भनौँ न सन्तान जहाँ छन्, कुन देशमा ट्याक्स हेभन छ, कुन देशमा पैसा मनी ल्यान्डिङ गर्न सजिलो छ, त्यहाँ पुगेका छन्। जस्तो सिङ्गापुरमा गएर त्यहाँको स्थायी आवास पैसा तिरेर किनेको आवास भए पछाडि सरकारले प्रोटेक्ट गर्छ अरे भनेर हाम्रो राईजीबी उहीँ छन् रे भनेर भन्छन्, पैसा बोकेर गयो।
जीबी राई आउँदैन, अब ल्याइँदैन उनलाई,
जीबी राई ल्याइँदैन, हाम्रा आइजिबीलाई राईजीबी ल्याउन दिँदैन।
ए आइजिबीलाई।
हाम्रा आइजिपीबाट राईजीबी आउने काम हुँदैन।
के भन्नुहुन्छ आइजिपीज्यूले चाहिँ पहिला रवि लामिछाने क्लिन हो, त्यो रवि लामिछाने अर्कै मान्छे हो भन्नुभएको थियो, अहिले त्यही रवि लामिछानेलाई चारधाम घुमाइँदैछ प्लेन चढाएर।
अब जसले अराएको त्यसले मान्नुपर्छ। यतिखेर अराउने मान्छे फरक छ, त्यतिखेर अराउने मान्छेमा रवि नै थिए एक। दोस्रो बुद्धिमत्तापूर्वक तरिकाले भनेको छ त्यहाँ। आजसम्म मैले रवि लामिछाने विरुद्ध त्यस्ता कुनै पनि प्रमाण भेटेको छैन। आजसम्म भने मान्छेलाई कसरी गाली गर्ने? आज त्यो दिनसम्म थाहा थिएन, त्यस पछाडि आयो त प्रमाण, के गर्नु? प्रमाण फेरि कस्ता छन् हेर्नु न। सहकारी प्रकरणमा छानबिन गर्दै गर्दा सहकारीको पैसा जीबी राई सम्बन्धित सहकारीबाट गोर्खा मिडिया प्रणालीमा पैसा गएको, उक्त पैसा खर्च गर्दाखेरि चाहिँ रवि लामिछानेको संलग्नता भएको पहिल्यै प्रतिवेदन आएछ। खर्च भनेकै चेक काट्या हो, त्यो चेकलाई नयाँ भनेर लिएर आएछ नि यहाँ, के को नयाँ, त्यो पहिलेको पुरानो हो होइन। ऊ नेपालको राष्ट्रिय राजनीतिमा रासपा खोल्नुभन्दा अगाडिको हो नि त्यो नि नयाँ हुन्छ समाचार। अहिले त रासपाको सभापति हो त, न्युज के ग्यालेक्सी फोकेको हो, सिधा कुरा जनतासँग हो भन्ने कार्यक्रम चलाउने मान्छेको पो त हो होइन,
त्यो पुरानो हो
पुरानो हो
भनेको अबको के हुन्छ त? हामी अन्तिम अन्तिममा पनि छौँ। अबको नेपालको राजनीतिलाई चाहिँ विश्व भू राजनीतिले कतिको असर गरिरहेको अवस्था छ? जस्तो भन्नमा आउँछ दुर्गा प्रसाई पक्राउ पर्नु, रवि लामिछाने पक्राउ पर्नु, सरकारले यति धेरै दमनकारी अवस्था सिर्जना गर्नु, यसले चाहिँ नेपालमा एउटा विद्रोह निम्ताउन खोजेको, एउटा आन्दोलन निम्ताउन खोजेको भन्ने केही विश्लेषकहरूको, केही बुद्धिजीवीहरूको भनाइ पनि छ यसमा। यसमा तपाईँको भनाइ चाहिँ के छ?
त्यो हुँदैन।
अन्तिममा भनिदिनुहोस्,
ओलीलाई अरू 18 महिना टकाउने भनेदेखि त विद्रोह होला। ओलीले चाइना गएर आउने बित्तिकै राजीनामा दियो भनेदेखि चाहिँ त्यो विद्रोह फेरि सेलाउँछ।
राजीनामा चाहिँ किन दिने प्रधानमन्त्रीज्यूले?
यिनीहरूलाई आफू अप्ठ्यारा पर्न थाल्यो भने पछाडि नयाँ पुतली निकाल्ने हो, 4-5 महिनामा फेरि फ्रेस भएर फेरि फर्किने हो। यिनीहरूको प्रविधि हो त्यो, नेचर हो त्यो। जस्तो सत्तामा बसिरहेको भने गनाउँदै जान्छ, अनि 2-4 दिन नगनियोस् भनेर नुहाउनका निम्ति बाहिर निस्किन्छन् यिनीहरू। कन्टिन्यू सरकारमा 3 वर्ष बसेर यसै गरी एकपछि अर्को काण्ड आउँदै लाग्यो भनेदेखि त अनि जनताले त बाटो बोकिहाल्छ नि।
भनेको
अब जनताले बाटो बोक्ने भयो भन्ने थाहा पाए पछाडि यहाँ जनतालाई झुक्याउनका निम्ति उयो अस्ति प्रचण्डदेखि गनाउँदै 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 प्रचण्ड काम छैन काम छैन काम छैन भन्ने बनाउँदै लिएर गए, हो क्यारे भन्ने भए पछाडि ओली र देउबा मिल्थे होइन, संविधान संशोधन गरेर जनतालाई सुशासन दिने भन्दै गाउँले छोराहरू भोलि पर्सि आउने भयो, अब त सरकार हाम्रो बनाउने भनेर तिनीहरू खेतबारीतिर लागिहाले। यिनीहरूको काम फेरि लुटौ धन्दा। कोही संविधान संशोधनको स पनि छैन, कहाँ संशोधन भन्ने कुरो पनि होइन, भएकै कानुनहरूलाई कसरी परिचालन गर्ने त्यो पनि छैन। यिनीहरूको how to कमाऊ,
how to कमाऊ
how to कमाऊ हो। अब 97 जना जान्छन्, $250 दरले तलब बुझ्छन्, अब 12-15 करोड 17-18 करोड रुपियाँ पैसा सिद्ध्याउँछन्, 3 दिन पछाडि आउँछन्, चाइनाबाट उदार विकास ल्याउँछन्। ओलीलाई एक्लै छोडिदिने भनेदेखि चुचेरेलै बोकेर आउन बेर छैन।
चाइनाबाट। हस् त,
मैले सम्झौता गरेर आएको, चाइना नेपालमा चिनले रेल ल्याउँछु भनेर भनेको थियो, भनिदिए पछाडि जहिले आए पनि आएन,
रवि लामिछानेलाई यति बेला चार धाम घुमाउने प्रक्रिया चलिरहेको छ, कहिले यता त कहिले उता। के रवि लामिछाने अब यसरी नै घुम्दा घुम्दै उनको यो राजनीतिक करियरै सिद्धिने हो कि जस्तो अवस्था देखिएको छ, के भन्न चाहनुहुन्छ?
त्यो हुँदैन। त्यो आजको दिनलाई भन्दाखेरि चाहिँ ओहो के के भन्ने कुरो हो। राजनीतिकमा उतार चढावहरू भइरहेछन्।
होइन। अब उनी खारिएर आउँदैछन्, खारिएर आउने यो उनी यही व्यवस्थामा यो अवस्था परिवर्तन भनेर आएका हुन्।
रवि लामिछाने खारिएर आउने।
यो व्यवस्थामा माथिल्लो पोस्टमा जानका निम्ति चाहिने रिक्वायरमेन्ट जेल नेल खाएको हुनुपर्ने, अब त्यो जेल नेलको त्यो रिक्वायरमेन्ट पुरा गर्न आएका हुन्।
ए, यो चाहिने रिक्वायरमेन्ट हो।
त्यही त हो नि। कसले चाहिँ सधैँ भनेर शेरबहादुरलाई जेलमा जाग्या हो, कसले चाहिँ ओलीलाई राम्रो मान्छे भनेर हाल्या हो र ज्यान मारे अभियोगमा ओली जाग्या थियो, टाउको मान्छे माऱ्यो भनेर टाउको मूल्य तोकेको थियो प्रचण्डको, माओवादीमा त्यतिकै जेलमा बसेका मान्छे छन्, काङ्ग्रेसमा उत्तिकै भइहाले। अस्ति 60 सालमा राजा ज्ञानेन्द्रले यो भ्रष्टाचारी हो है भनेर झ्यापै समातेर लिएर राखिदिए शेरबहादुर, होइन। त्यस पछाडि 3 चोटि प्रधानमन्त्री खाइहाल्यो, देखिहाल्नु भयो भाइ। यिनका जेल जाने आउने बस्ने केही कुरो छैन। त्यो नि सरकारी कार्यालय हो, जेल पनि सरकारी कार्यालय हो नि त,
जस्तो अर्को जेल पनि सरकारी कार्यालय हो।
सरकारको होइन त, त्यो पब्लिक होइन त्यो, जो कोही नि बस्न पाउने ठाउँ होइन।
रवि लामिछाने यति समयसम्म जेलमा हिरासतमा हुँदै गर्दा पनि तिनको तस्बिर जतिपटक एक ठाउँबाट अर्को ठाउँमा जान्छन् उनको फोटो आउने गर्छ, मुसुक्क हाँसेको, दाँत देखाएको।
त्यो चाहिँ एक दुईचोटिकोले चाहिँ त्यही हाल्या हुन्। आजभोलि सामाजिक सञ्जालमा एआईको जमाना छ, त्यसमाथि त भेटाएकै फोटो त्यो त होइन, त्यो आउँछ नै। र रवि लामिछानेलाई अहिले काहीँ कतै केही पनि उनलाई स्वस्थ छन्, उनलाई खाना बिहान बेलुका खाना भोको छैनन् होइन, प्लेनमै चढाएर घुमाइएका छन्। सायदै राजनीतिमा आएर बन्दी भएर यसरी घुम्या मान्छे त पहिलो नै होला, अद्वितीय नै होला। त्यो प्लेन चढी चढी अन्तर्वार्ता दिन जान पाउने मान्छे अर्को मैले भेटेको छैन, भाग्यमानी हुन्।
भाग्यमानी हुन् त्यसो भए।
अरू जेल परेका मान्छेहरू त यसरी गएका छैनन् नि होइन, हतकडी लाएर लिएर गएर राखेर जेलमा राखेर होइन छुट्याइदिन ठुलो कुरो गर्थ्यो होलान्।
हतकडी नलाइकन।
तर अहिले बिना हतकडी चट्ट भाइहरू भाइ साथीहरूसँग त्यसमाथि गिरिएको चिप भइसकेका मान्छे होइन, आफ्नो माताहतका कर्मचारीहरूलाई दायाँ बायाँ राखेर सर्र हिँड्या कत्रो के नै छ र त्यहाँ, केही ठुलो कुरो छैन त्यो, अचम्म मान्ने कुरो होइन यो।
जस्तो उनको तपाईँले भन्नुभयो एआईको जमाना भनेर, तर हिजोको मात्रै एउटा तस्बिर सार्वजनिक भएको थियो उनको स्वकीय सँगैको दुईजना भएको, त्यो तस्बिरमा उनी बडो मजाले हाँसेका छन्। हेर्नुहोस्, त्यो तस्बिर सामाजिक सञ्जालभरि यत्र तत्र भाइरल भइरहेको छ। यत्रो समय हुन त अब तपाईँले भने जस्तो यसरी मजाले चारधाम घुम्नको लागि प्लेन चढेर घुमिरहेछन्, किन दुखी त हुन् भन्ने होइन, तर उनको त्यो मुस्कान पछाडिको राज के हुन सक्छ?
प्लेन चढेर दुईवटा कुरा, एउटा प्रुफहरू नभेटिँदै गएको हुनसक्यो, दोस्रो कुरो सबैको यस्तै हो, समय आउँछ भनेर कुर्दाखेरि अब आत्तिनु हुँदैन भनेर होइन, त्यो सन्देश पनि हो।
भनेको उनी हिरासतमा जाने बेलामा चाहिँ उनले भनेका थिए कि जसरी मलाई आज यिनीहरूले लगेका छन् सिग्नेचर गराएर, त्यसरी नै म छुटिसके पछाडि चाहिँ यिनीहरूलाई सिग्नेचर गराउँछु भनेका थिए। त्यही सम्झेर त हाँसेका होइनन् कतै?
होइन होइन, त्यो त सबैभन्दा घातक बोली हो रवि लामिछानेको लागि। अब पालो आउने बेला भइसक्यो होइन, कुन दिन चट्याङ पर्छ, चट्याङ परे भोलिपल्ट फेरि गृह मन्त्रालयमा जानुपर्ने अवस्था आउँछ। अनि आएका दिन गर्ने के नि, त्यही निरौला पन्तको हत्यारालाई एक महिना पत्ता लगाइदिन्छु भने त, अनि सिग्नेचर गराउने मान्छे आउँदैन त के गर्ने, मान्छे ल्याउनु सक्ने होइन, कहाँ त बन्ला
जस्तो रवि लामिछाने फेरि गृहमन्त्री बन्न सक्छन् अब?
यो देशमा। प्रचण्ड त प्रधानमन्त्रीमा फर्किन्छन् कि भन्ने ठाउँ पालो, यो सरकार फेरबदल भइरहेको भनेदेखि पालो आउला भने रवि लामिछानेको गृहमन्त्रीमा फेरि फर्किनलाई कत्रो कुरो छ त्यहाँ। सामान्य भोलि चाइना जाने बेलामा उताबाट फर्केर आउँदाखेरि शेरबहादुर र ओलीको बिचा होइन, यति भनाभन मात्रै अलिकति चित्त दुख्ने कुरो मात्रै गफ गरे सुन्यो भने पनि अब उसको अवसर सिर्जना भइहाल्छ। गणित त्यही हो, नदिए हुँदैन, सङ्ख्या पुग्दैन, सङ्ख्या पुग्दैन माग्ने गृह हो। अनि ला बाबु नभने आफू प्रधानमन्त्री बनिँदैन, चढाइहाल्छन् नि,
भनेको रवि लामिछाने गृहमन्त्री बन्नको लागि धेरै टाढा छैन।
काहीँ कतै छैन त्यो अवस्था। त्यस्तो आजभोलि नै सिर्जना भयो भनेदेखि इन्भेस्टिगेट गर्दा गर्दै यत्रो खोज्दा नि केही भेटिएन हो भनेर फ्याट जोड्दै भोलिपल्ट गृह मन्त्रालयमा अब त क्लिन चिट भनेर नियुक्ति गरिदिइहाल्छन्। वा हाम्रो रवि दाई भनेर कराउने मान्छेहरू फेरि भिड जागिहाल्छ, अस्तिको चिप्ले ढुङ्गा जतिकै भिड आइहाल्छ सडकमा। कति बेर लाग्छ, मिनटमा परिवर्तन हुन्छ नि, सामाजिक कन्टेन्ट आए जस्तै हो त्यो।
परिवर्तन हुन्छ भनेको अहिले उनलाई तपाईँले भने जस्तो चाहिँ सफाइ गर्नको लागि या उनलाई चाहिँ क्लिन चिट दिलाउनको लागि यो कार्य भइरहेको छ।
यति हो एउटा कुरो क्लिन चिट। दोस्रो कुरो अति अति नै भएर आयो भनेदेखि 84मा नेपाली काङ्ग्रेसका सभासदहरूले आफू जोगिन निम्ति जोगिनलाई अब सम्भावित खतरा भनेर देखेको हुनाले त्यो खतरालाई ब्यालेन्समा राख्नु, योभन्दा दुईटाभन्दा अरू उद्देश्य नै छैन नि।
फेरि रवि लामिछाने क्लिन भएर बाहिर निस्क्यो भने गगनको राजनीति के हुन्छ?
राजनीति त गगनको होइन, काङ्ग्रेस र एमालेकै राजनीतिमा धेरै ठुलो क्षति पर्छ।
रवि क्लिन भएर बाहिर निस्क्यो भने
रविलाई अभियोजन यिनीहरूले लगाउन नसकिकन अभियोजन छैन भनेर केही गरी झिके भने त्यो झिक्नु भनेको चाहिँ यति लज्जास्पद हुन्छ कि अनि वास्तवमै होइन। अनि हिजोको ज्यानमारा भनेर राज्यले राखेका मान्छे प्रधानमन्त्री भयो जस्तो होइन, खराब भनेर भने मान्छे, यिनीहरूले खराब भने मान्छे प्रधानमन्त्री रवि लामिछानेज्यू भन्नलाई के बेर कति बेर लाग्छ यो राज्यमा?
ए प्रधानमन्त्री नै बन्न सक्ने अवस्था पनि आउन सक्छ।
कत्रो कुरो हो र त्यो। घ्वार्रै जम्मैले भोट उता हाल्दे हाल्दिने बित्तिकै के छ र होइन?
भनेको गगनको जुन राजनीतिमा अस्तित्वको लडाइँ छ, उनले भनेका थिए रवि लामिछाने निर्दोष यदि रहेछन् भने साबित भयो भने म राजनीति छोडिदिन्छु भनेका थिए।
त्यो त भने होइन, गगन थापाले त्यो भने होइन, त्यो भन्न लगाएको हो पत्रकारले। अनि त्यो पनि बानेश्वरको कन्फरेन्स हल अगाडि भने, जहाँ धेरै सर्वाधिक झुट बोलिन्छ होइन, सर्वाधिक धेरै पटक झुट बोल्ने ठाउँ होइन, दोहोऱ्याइ दोहोऱ्याइ झुट बोल्ने एउटै व्यक्तिले, थोरै मान्छेले धेरै पटक झुट बोल्ने बानेश्वरमा हो, धेरै मान्छेले धेरै पटक झुट बोल्ने अदालत हो। अदालतमा कुन चाहिँले सत्य बोल्छ? दुई नै पक्षले आएर सही सही कुरो, म सत्य सिवाय केही पनि बोल्दिनँ, सही सही कुरो दुइटैले, वादी प्रतिवादी दुवैले सत्य कुरो बोल्ने हो भनेदेखि दिनकै 16वटा त्यो मुद्दाको फैसला गर्न एउटै न्यायाधीशले भ्याउँछन् नि। दुइटैले झुट बोल्छन्, कुन चाहिँको झुट मिल्ने हो भनेर छुट्याउनु पर्छ। त्यो भएर पो न्यायाधीशलाई गाह्रो छ त। भएको भएको कुरो सबैले सही सही कुरो बताइदिने हो भनेदेखि त यसो यसो गर्नु भनेर भनिदिनुलाई त कति बेर लाग्छ र? देखि अदालतमा सर्वाधिक रूपमा बढी झुट बोलिन्छ, सर्वाधिक पटक व्यक्तिले दोहोऱ्याएर झुट बोल्ने ठाउँ बानेश्वर हो। बानेश्वरमा बोल्या झुट बोल्ने ठाउँमा बोलेको कुरोले गर्नै पर्छ भन्ने के छ? होइन, छैन।
गर्नै पर्छ भने छैन। भोलि गगन
त्यो त गगन थापाले राजनीति छोड्नुपर्छ भने रवि लामिछानेलाई पनि अर्को प्रश्न आइहाल्छ नि, एक महिना पत्ता लाउँछु भने होइन, खोइ पत्ता लगाएको, तैँले झुट बोले होइन, त पनि छोड भनिहाल्छन् नि मान्छेले। त्यो त लाग्दैन, साथै लाग्दैन,
लाग्दैन।
त्यो लाग्दैन।
त्यस्तो अर्कोतर्फको अहिलेको विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूको कम्बोडियाको जुन टेलिकममा लगानी भनेर जुन आरोप लगाए, त्यो आरोपले पनि एउटा एक किसिमले नेपाली समाज तातिरहेको अवस्था छ। प्रधानमन्त्रीज्यू विरुद्ध चाहिँ खरो रूपमा आलोचना गरिरहेको अवस्था छ।
त्यो छानबिनको दायरामा आउन पर्ने भयो त्यो एकदम।
यसमा के भन्न चाहनुहुन्छ?
त्यो पैसामा अब शङ्कास्पद भयो, त्यो छानबिन नगरिकन डिक्लेरेसन गर्न पाइएन। किनभनेदेखि त्यसमा धेरै कुराहरू आधार सत्य तथ्यकोमा जनताको विचार बाँडिने गरी त्यो त आरोप आयो होइन। दुर्गा प्रसाईले लगाएको आरोप झुटो हो भनेर एकमत जनतामा छैन नि त। अनि त्यो लगाएको अभियोजनमा तथ्यपरक ओलीकै शब्दमा भन्ने हो भनेदेखि तर्क र तथ्यको आधारमा आरोप लाउन भनेको छ। तर्क र तथ्य जति जम्मै आइरहेछ त्यहाँ होइन। एउटा त्रिभुज र अर्को त्रिभुजलाई मैले गणितमा भन्ने छु, रेखागणितबाट प्रमाणित गरिन्छ नि, अनुरूप त्रिभुज बनाउने भन्ने थाहा छ होला नि होइन। एउटा त्रिभुजका दुईवटा कोण र अर्को त्रिभुज एउटा भुजा, अर्को त्रिभुजका दुईवटा कोण र एउटा भुजा आपसमा अलग अलग बराबर भयो भने को भूको तथ्य अनुसार भनेर भन्छन् नि, हो त्यस्तै तथ्य अनुसार एउटा त्रिभुजका तिनवटा भुजा र अर्को त्रिभुजका तिनवटा भुजा आपसमा अलग अलग बराबर छन् भनेदेखि त्यो त्रिभुजका कोणहरू पनि बराबर हुन्छन् भनेर भन्न पाइन्छ नि, अनुरूप हुन्छन् भनेर भन्न पाइन्छ नि। हो त्यस्तै अनुरूप गराए जस्तो सजै मजाले भन्न सकिने गरी आए, त्यतिका निम्ति गर्दैन।
हस्, यहाँको समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
हस्त नमस्कार।